नमस्कार, म हुँ तेजस्वी रावल र यहाँहरू हामीलाई सुन्दै हुनुहुन्छ Global Sanjal TV, powered by Global Sanjal Media Private Limited. लागौँ हामी आजको मुख्य समाचारतर्फ। बागमती प्रदेशको नीति तथा कार्यक्रम स्वीकृत। गृहमन्त्री लामिछानेलाई पदमुक्त गर्न माग गर्दै सर्वोच्चमा रिट दायर। अत्यधिक गर्मीले वीरगञ्जका विद्यालय 3 दिन बन्द। नेपाली चलचित्र क्षेत्रको नाम सिनेमाण्डु राखिने। सुक्खा पहिरोका कारण काली गण्डकी करिडोरको बागलुङ गुल्मी खण्ड अवरुद्ध। खोलामा बगेर 2 जना बेपत्ता। 4वटा सवारी साधन एक आपसमा ठोकिँदा 2 जनाको मृत्यु। सुन चाँदीको मूल्य बढ्यो। आज राति आंशिक बादल, वर्षा, चट्याङ, हावाहुरी र हिमपातको पनि सम्भावना। आज नेपाल र क्यानाडा बीच warm up match. Indian Premier League IPL को उपाधि कलकत्तालाई। अब भने लागौं समाचार विस्तारमा। बागमती प्रदेश सभाको मन्त्री परिषद बैठकले नीति तथा कार्यक्रम स्वीकृत गरेको छ। आज बसेको बैठकले आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम स्वीकृत गरेको हो। मन्त्री परिषदको पूर्ण बैठकले सरकारको नीति तथा कार्यक्रम स्वीकृत गर्दै प्रदेशसभा बैठकमा पेश गर्ने निर्णय गरेको छ। उक्त नीति तथा कार्यक्रम प्रदेश प्रमुख यादव चन्द्र शर्माले सभामा प्रस्तुत गर्नेछन्। उनले कृषि, पर्यटन तथा शिक्षा र रोजगारी क्षेत्रलाई विशेष प्राथमिकतामा राखी नीति तथा कार्यक्रम तयार पारिएको बताए। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई पदमुक्त गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता अनुपम भट्टराईले सोमबार महान्यायाधिवक्ता कार्यालय महान्यायाधिवक्ता दिनमणि पोखरेल र गृहमन्त्री रवि लामिछानेलाई विपक्षी बनाएर रिट दायर गरेका अदालतका सूचना अधिकारी गोविन्द प्रसाद घिमिरेले जानकारी दिए। महान्यायाधिवक्ताको कार्यालयले गृहमन्त्रीमाथि कुनै पनि मुद्दामा कुनै पनि अदालतमा अभियोजन नभएको भन्दै पत्र लेखेका थिए। रिटमा सो पत्र खारेजी गर्न माग गरिएको घिमिरेले बताए। साथै अनुसन्धान प्रक्रियामा गृहमन्त्रीले अनुचित प्रभाव पार्न सक्ने भन्दै अनुसन्धान प्रक्रिया चलिरहेका बेला उनलाई निलम्बन गर्न माग गरिएको छ। यो रिटमा जेठ 16 गतेका लागि पेशी तोकिएको छ। अत्यधिक गर्मीका कारण वीरगञ्ज महानगरभित्रका विद्यालयका पठन पाठन 3 दिनका लागि बन्द हुने भएको छ। गत वैशाख 20 गतेदेखि वीरगञ्ज महानगर क्षेत्रमा प्रतिकूल मौसमका कारणले महानगर शिक्षा समितिको निर्णय अनुसार बिहानीको समयमा पठन पाठन हुँदै आएको थियो। वीरगञ्ज आसपास क्षेत्रको तापक्रम बढेर बिहानी सत्रको पठन पाठन कार्य पनि प्रभावित भएसँगै जेठ 16 देखि 18 गतेसम्म 3 दिन विद्यालयको पठन पाठन कार्य बन्द गर्न लागि हो। वीरगञ्ज महानगरपालिका शैक्षिक प्रशासन महाशाखा प्रमुख अरविन्द लाल कर्णले अत्यधिक गर्मीको कारणले पठन पाठनमा असहज भएको भन्दै अभिभावक, विद्यार्थी र शिक्षकबाट गुनासो आएसँगै महानगर शिक्षा समितिको आज बसेको बैठकले 3 दिन पठन पाठन बन्द गर्ने निर्णय गरेको बताए। नेपाली चलचित्र क्षेत्रको नाम सिनेमाण्डु राखिने सहमति भएको छ। चलचित्र विकास बोर्डले सोमबार फिल्म सम्बन्ध संस्थालाई नामाकरणबारे छलफलका लागि बोलाएको थियो। उक्त छलफलमा सिनेमाण्डु नामाकरणबारे सहमति जुटेको र आज बेलुका बस्ने बोर्ड बैठकले त्यसलाई अनुमोदन गर्ने बोर्ड अध्यक्ष भुवन केसीले बताए। नामाकरण बारेको सहमतिमा सहभागी संस्थाका प्रतिनिधिले हस्ताक्षर गरेका छन्। बोर्डको निर्णयपछि नामाकरण बारेको सिफारिस सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा पठाइने भएको छ। मन्त्रालयले यो नामलाई मन्त्रिपरिषद बैठकमा पेश गरी बैठकले अनुमोदन गरेपछि आधिकारिक रूपमै नेपाली फिल्म क्षेत्रले नाम पाउनेछ। सुक्खा पहिरोका कारण आइतबार रातिदेखि कालीगण्डकी करिडोरको बागलुङ गुल्मी खण्ड अवरुद्ध भएको छ। बागलुङ र गुल्मीको सिमानामा पर्ने गुल्मीको कालीगण्डकी गाउँपालिका 6 बर्लवाको भिरमा गत राति पहिरो खसेको थियो। पहिरोले बागलुङ गुल्मी खण्ड अन्तर्गत मालढुङ्गा अर्बेनी सडक पूर्ण रूपमा अवरुद्ध भएको हो। बागलुङको मालढुङ्गादेखि गुल्मीको अर्बेनीसम्म 44 किलोमिटर खण्ड कालोपत्रका लागि स्तरोन्नतिको काम भइरहेको छ। काम चलिरहेकै बेला आइतबार रातको समयमा 81 पहाड खसेपछि सडक अवरुद्ध भएको र काम रोकिएको कालोपत्रको काम गरिरहेको निर्माण कम्पनी कालिका कन्स्ट्रक्सनका इन्जिनियर छक बहादुर गुरुङले बताए। सडक अवरुद्ध भएकाले करिडोर हुँदै लामो तथा छोटो दूरीका सवारी साधन आवागमनमा समस्या भएको प्रहरीले जनाएको छ।
सडक अवरुद्ध भएका कारण जिल्ला सदरमुकाम बागलुङ बजार र दक्षिण जैमिनी तथा बरेङ गाउँपालिकाबाट बुटवल लगायत ठाउँमा चल्ने सवारी साधन रोकिएका छन्। दार्चुलाको मार्मा गाउँपालिकामा खोलामा बगेर दुईजना बेपत्ता भएका छन्। जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी निरीक्षक एवं सूचना अधिकारी ज्ञानेन्द्र बहादुर सिंहका अनुसार गए राति मार्मा गाउँपालिका 5 मुरै स्थित गन्याङ खोला तर्ने क्रममा बगेर स्थानीय 25 वर्षीय झुपा टमटा र 6 वर्षीय एनबीको बेपत्ता भएका हुन्। दुवैजना नातामा काकी भतिजा पर्छन्। अत्यधिक वर्षापछि खोलामा आएको बाढीले दुवैजनालाई बगाएको मार्मा गाउँपालिका 5 का वडा अध्यक्ष सुरेन्द्र महताले जानकारी दिए। बेपत्ताको खोजी गर्न इलाका प्रहरी कार्यालय लटिनाथको टोली घटनास्थलमा खटिएको छ। नारायणगढ मुगलिन सडक खण्डमा आइतबार मध्यराति चारवटा सवारी साधन एक आपसमा ठोकिँदा दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा प्युठान नौबैनी गाउँपालिका 3 बस्ने 13 वर्षीय सोयन पुन र ट्रकका सहचालक जिल्ला सिन्धुपाल्चोक 12 विषय नगरपालिका रामचेका 21 वर्षीय राजन सुवेदी छन्। उनको राति नै मृत्यु भएको हो भने सुवेदीको चितवन मेडिकल कलेजमा उपचारका क्रममा आज बिहान 8:45 बजे मृत्यु भएको प्रहरीले जनाएको छ। नारायणगढ मुगलिन सडक खण्डको भरतपुर महानगरपालिका वडा नम्बर 29 17 किलोमा मध्यराति चारवटा सवारी साधन एक आपसमा ठक्कर खाएका थिए। दुर्घटनामा घाइते अन्य 21 जनाको चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। रिजालका अनुसार काठमाडौँबाट प्युठानतर्फ जान आउँदै गरेको बा 4 ख 9086 नम्बरको बस, नारायणगढदेखि मुगलिनतर्फ जाँदै गरेको ना 3 ख 7915 नम्बरको ट्रक, काठमाडौँबाट महोत्तरी बर्दिवासतर्फ जान आउँदै गरेको ना 7 ख 3248 नम्बरको बस र वीरगञ्जबाट काठमाडौँतर्फ जाँदै गरेको ना 6 ख 8968 नम्बरको बस एक आपसमा ठक्कर खाँदा दुर्घटना भएको हो। स्थानीय बजारमा आज सुनको मूल्य बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार छापावाला सुनको मूल्य प्रति तोला 300ले बढ्दै आज 1,37,200 कायम भएको छ। साथै तेजाबी सुनको मूल्य प्रति तोलामा 300ले बढेर रु 1,36,550मा कारोबार भइरहेको छ। यससँगै चाँदीको मूल्य प्रति तोला 25 रुपैयाँले बढेको महासंघले जनाएको छ। चाँदीको मूल्य बढेर रु 1,880 रुपैयाँ कायम भएको हो। आज राति कोशी प्रदेशका साथै मधेस, बागमती र गण्डकी प्रदेशको पहाडी भेगमा आंशिक बादलको अनुमान गरिएको छ भने कोशी र गण्डकी प्रदेशको केही ठाउँमा हल्का वर्षाका साथै चट्याङ र हावाहुरी चल्न सक्ने बताइएको छ। यससँगै कोशी प्रदेशको उच्च पहाडी र हिमाली भेगमा हिमपातको अनुमान पनि गरिएको छ। आईसीसी T20 विश्वकपको तयारीमा रहेको नेपालले पहिलो अफिसियल वार्मअप म्याच अन्तर्गत आज क्यानाडासँग प्रतिस्पर्धा गर्दैछ। विश्वकप अघि नेपालले क्यानाडा र अमेरिकासँग दुई अफिसियल वार्मअप म्याच खेल्न लागेको हो। खेल डालसको ग्रान्ड प्रेरी स्टेडियममा नेपाली समयअनुसार राति 9:15 बजेबाट सुरु हुनेछ। विश्वकप तयारीका लागि नेपाली टोली वैशाख अन्तिम साता अमेरिका पुगेको थियो, जहाँ नेपालले विन्डवार्ड्स भोल्क्यानोज विरुद्ध 3 खेलको सिरिज खेल्दा नेपाल 2-1ले विजयी भएको थियो। त्यसपछि नेपालले ह्युस्टनमा ह्युस्टन हरिकेनसँग दुई अभ्यास खेल खेल्दा दुवै अभ्यास खेलमा नेपाल विजयी भएको हो। 17औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएलको उपाधि कलकत्ता नाइट राइडर्सले जितेको छ। आइतबार राति भएको फाइनलमा सनराइजर्स हैदराबादलाई 8 विकेटले पराजित गर्दै कलकत्ताले उपाधि जितेको हो। कलकत्ताको यो तेस्रो उपाधि हो। टस जितेर पहिला ब्याटिङ थालेको हैदराबादले 18.3 ओभरमा सबै विकेट गुमाउँदै 113 रन बनाएको थियो। हैदराबादले दिएको 114 रनको लक्ष्य कलकत्ताले 10.3 ओभरमा 2 विकेट गुमाएर सहजै पूरा गरी उपाधि हात पारेको हो। आजलाई यति नै। हामीहरूलाई सुन्दै र हेर्दै गर्नुहोला। नमस्कार, शुभरात्रि।